Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रमुख प्रतिपक्षी कांग्रेससँगको परामर्शमा लामो समयदेखि अड्किएको संवैधानिक अङ्ग र विश्वविद्यालयका पदाधिकारीहरूको नियुक्ति टुङ्ग्याउने गिरियाकारी सुरु गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार भएको छलफलमा ओली र प्रचण्डबीच भएको छलफलमा अड्किएका नियुक्ति छिटो टुङ्गो लगाउन बिहिबार बालुवाटारमा कांग्रेससँग छलफल गर्ने समझदारी बनेको छ। प्रधानमन्त्री ओली र प्रचण्डले कांग्रेस सभापति शेरबहादुर देउवासँग त्यसबारे छलफल गरेर टुङ्गाउने प्रयास गर्ने नेकपाका संसदीय दलका उपनेता सुभाष नेवाङले जानकारी दिए। ओली र प्रचण्डसँगको छलफलमा महासचिव विष्णु पौडेल पनि सहभागी थिए। दुई अध्यक्षसँग बुधबार बेग्ला बेग्लै बालुवाटारमा भेटका नेता नेवाङले भने उहाँहरूको त्यसअनुसार छलफल गरेर बिहिबार प्रमुख प्रतिपक्षी कांग्रेससँग छलफल गर्ने तय गर्नुभएको छ। सम्भवतः सभापति शेरबहादुर देउवासँग बिहिबार कुराकानी हुनेछ। छलफलमा नेकपाका तर्फबाट नेवाङ र कांग्रेसका तर्फबाट रमेश लेखक पनि सहभागी हुनेछन्। संवैधानिक अङ्गहरूमा छिटो नियुक्ति गर्ने विषयमा ओली र प्रचण्डले एक भदौमा प्रमुख प्रतिपक्षी दलका नेता देउवासँग छलफल गरेका थिए। त्यसबारे पार्टीभित्र पनि छलफल आवश्यक रहेको भन्दै ओलीले पार्टी बैठकबाट धारणा तय गरेपछि अर्को पटक छलफल गरेर टुङ्गाउने देउवालाई अवगत गराएका थिए। नेकपाका नेता नेवाङले विगतको छलफलको निरन्तरताकै क्रममा सकभर बिहिबारकै टुङ्गाउने गरी छलफल गर्ने तयारी भइरहेको जानकारी दिएका छन्। संवैधानिक परिषदमा प्रमुख प्रतिपक्षी दलका नेता पनि सदस्य रहने व्यवस्था रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग सहितका कतिपय संवैधानिक अङ्ग र विश्वविद्यालयका पदाधिकारी नियुक्तिमा कांग्रेसले पनि स्थान सुरक्षित गर्ने कोसिस गर्दै आएको छ। ती अङ्गहरूमा अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपालसहित शीर्ष नेताहरूको चासो पनि सम्बोधन गर्नुपर्ने बाध्यता ओलीमा छ। स्थायी कमिटी बैठक सकिए लगत्तै नेकपाले शुक्रबार पार्टी कार्यालय पेरिस डाँडामा सचिवालय बैठक बोलाएको छ। पार्टी एकताका काम सक्ने, मन्त्री परिषद पुनर्गठन गर्ने र संवैधानिक लगायतका निकायमा नियुक्तिका विषयहरू बैठकमा एजेन्डा बनेका छन्। ओली र प्रचण्डबीच बुधबार भएको भेटमा सचिवालय बैठकको मिति र एजेन्डा तय भएका हुन्। स्थायी कमिटी बैठकले सरकारको काम प्रभावकारी बनाउन मन्त्री परिषद पुनर्गठनको निर्णय लिएको छ। यसबाहेक संवैधानिक लगायतका निकायमा नियुक्तिलाई पनि नेकपाले महत्त्वको साथ लिएको छ। यसबाहेक असोजभित्र पार्टी एकताका काम सक्ने स्थायी कमिटिको निर्णय छ। यी सबै निर्णयलाई व्यावहारिक रूपमै कार्यान्वयन गर्ने गरी सचिवालय बैठक बोलाइएको छ। अहिलेसम्म प्रधानमन्त्री निवास बालुवाटारमै सचिवालय बैठक बस्दै आएकोमा 26 भदौको स्थायी समिति बैठक पार्टी एकतासहित अघि बढेको सन्देश दिन ओली र प्रचण्ड पेरिस डाँडामा बैठक बोलाउन तयार भएका छन्।